भगवान, मैले हरि पानी परे नि हुन्थ्यो नि यार, गेम हेर्न घरै पाए नि हुन्थ्यो भनेको त अहिले त जोरदार धमाकादार मुला पानी परेको त यार।
Hello, Sulululu. Hey guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा guys. अनि आज बाल लास्टै चिला छ होइन गाइस। अनि आज जिम पनि गएको होइन, यो हात आज सोल्डर र ब्याक हानेको एकदम मजा आएको छैन अब गाइस। अनि एउटा गुड न्युज भनौँ, त्यो चाहिँ म पछि भन्छु, अहिले चाहिँ किन भन्ने हो र है। तर यहाँ बाहिर चाहिँ एकदम मजाको आवाज छ, तर सायद यो माइकमा चाहिँ आवाज नआउला, किनभने चाहिँ यसमा एआई नोइज क्यान्सलेसन छ नि त यार गाइस। त्यही हो। हिजो साँझ र आज साँझ दाँत माझेको त यार सेतो हुन थालेछ त दाँत त मेरो। अब 2 दिन माझ्नु पऱ्यो, घर तलक्क आफ्नो फेसले क्लिन गराउनु पऱ्यो क्या दाँतमा। हिजो रेनकोट पनि लान बिर्सेन गाइस, भजनमा जाने भन्थ्यो नि, रेनकोट नभएर चाहिँ जान पाइएन। त्यो रेनकोट चाहिँ अहिले यहीँ छ, साँझ जाने बेला चाहिँ यसलाई झोलामा चाहिँ हाल्नुपर्छ। आज चाहिँ फाइनल छ अर्जेन्टिना भर्सेस स्पेनको। फाइनलमा चाहिँ कसले जित्छ कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। हुनलाई त यो भ्लग आउँदासम्म गेम पनि त कसले जित्छ त्यो थाहा भइहाल्छ के अरे नि यार दोस्त। म फेरि यहाँ बोलिरहेको छु कि माइक त यहाँ छ के अरे नि, कसले जित्नेको त थाहा भइहाल्छ नि यार दोस्त, होइन र? हामीले अहिले भनेर के हुन्छ र है दोस्तो। यसपालिको वर्ल्ड कप म्याच कसले जित्छ, जसले जिते पनि हामीलाई बाल, Brazil out of the tournament भयो होइन र, के गर्नु। बाहिरको नोइज कस्तो आवाज छ आएको छ होइन, त्यो चाहिँ सुन्नु है त गाइस। अहिले चाहिँ बाहिरको आवाज पनि आउने गरिरहेको छु कि। औडा हुन्छ होइन बाहिरको आवाज, मुला साग लास्ट ल्याङ गराउँछ कि यस्तो आवाजले। अनि आज पनि बिहान पानी परेको थियो, आउनलाई चाहिँ म भर्खर भर्खर हो क्या, धेरै नि भयो होइन। कति भयो भन्दा चाहिँ लगभग आधी घन्टा जति भयो होइन म आएको। तर आज बाबा चाँडै आउनुभएको थियो र पुरै बढाएर भ्याउनु भयो। यो रेनकोट नभएर चाहिँ आज ढिलो आएको कि म पनि फेरि रेनकोट यहीँ छोड्दै थियो, आउन ल्याउन पाइएन। अनि पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ। I hope साँझ चाहिँ पानी नपरोस् प्लिज भगवान्, यत्रो दिनसम्म पानी पारिदिनु भयो होइन। साँझ चाहिँ प्लिज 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 पानी चाहिँ नपारिदिनु होला प्लिज, एनी how पानी नपारिदिनुहोस् है भगवान् प्लिज। किनभने चाहिँ साँझ वर्ल्ड कप फाइनल हेर्ने हो कि गाइज, प्लिज भगवान् गाइज होइन, भगवान् प्लिज पानी चाहिँ नपारिदिनु होला। मजा आउँछ नि त यार फाइनल हेर्नलाई। हात पनि हरिक दुखाएको छ कि, फोका उठेको कि यार यहाँ चाहिँ यो फेरि काम गरेर फोका उठ्यो भने मलाई जिम गरेर फोका उठेको। त्यो क्लाइमेट त गाइज म यहीँ बसेर देखाउँछु होइन, बाहिर उठेर के देखाउने र, बाहिरबाट देखाएँ नि यस्तै हो, भित्रबाट देखाएँ नि यस्तै हो। एकदम अँधेरो भएको थियो अनि अहिले चाहिँ परेको छैन, घाम लाग्थ्यो कि अघि नै त। बाबाले बढार्नु भयो, बाबाले बत्ती बाल्नुभयो होइन। अहिले चाहिँ बाबा बाहिर जानुभएको क्या यार होइन। मलाई मनैदेखि के लागिरहेछ भने नि, जो राम्रो खेल्छ नि होइन त्यसैले जित्छ जस्तो लाग्छ क्या आज मलाई मनैदेखि है। मनैदेखि चाहिँ आज जो राम्रो खेल्छ त्यसले जित्छ। यदि अर्जेन्टिनालाई हराउन मन छ भने नि स्पेनलाई होइन, तिनीहरू चाहिँ लास्ट मिनटतिर गोल हान्ने हुन्छ कि। पहिला अर्जेन्टिनाले के गर्छ भने पहिला अरूलाई थकाउँछ, पहिला यस्तो गर्न दिन्छ कि तैँले जित्दै खास् भनेर, तर लास्टमा हिरोले एन्ट्री हान्छ नि, त्यस्तै गरेर अर्जेन्टिनाले एन्ट्री हान्छ क्या, लास्ट मिनटमा गोडा टेकाएर जान्छ। त्यही भएर अर्जेन्टिनालाई चाहिँ सुरुमा गोल हान्न दिने, त्यसपछि चाहिँ आफूले पेल्ने नि कि नत्र भने आफू पनि आनन्दले खेल्ने, त्यसपछि लास्ट मिनटमा गएर दुइटै पेल्लेपछि पेनाल्टी हेर्न मजा आउँछ कि। अनि फेरि इक्वल भएपछि 22मा पनि पेनाल्टी भएर अर्जेन्टिनाले जितेको, यसपालि पनि पेनाल्टी भएर अर्जेन्टिनाले जित्छ कि भन्ने होप थियो। आजको भ्लग चाहिँ सबै त्यही आउँछ। अनि राति वर्ल्ड कपको केमा गराऊँ यार, आजैको भ्लग गराएर हालौँ कि भोलिको हालौँ भन्ने कुरो हो कि। यदि पानी परेन भने चाहिँ बाहिर गएर हेरिन्छ होइन कि। अब यति पानी पऱ्यो भने चाहिँ त्यस्तै हो, यति पानी पऱ्यो भने त घरै बसिन्छ, पानी परेन भने चाहिँ अब आज कहाँ हेर्ने हुन्छ, अब गाउँमा गएपछि थाहा हुन्छ होइन कि। प्लानिङ त केही भएको छैन, let's see, game हेरिन्छ जहाँ भए पनि, मोबाइलमा भए पनि हेरिन्छ। फेरि मुला पानी चुइने रहेछ क्या हो के, बाहिर चुइन्छ क्या हो कि पानी। मुला अघिदेखि प्याट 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 गरेर गरेर औडा छ क्या यार, सबैतिर चुइने चुइने छ क्या त त्यो। ल्याङ ल्याङ गर्दैछु म यहाँ, जस्ट ल्याङ ल्याङ गर्दैछु म यहाँ, जस्ट ल्याङ ल्याङ गर्दैछु म यहाँ, जस्ट ल्याङ ल्याङ गर्दैछु म यहाँ। कसले जित्छ फाइनल आज, कसले जित्छ, कसले जित्छ? जसले जिते पनि बाल हामीलाई होइन, किनभने ब्राजिल आउट भयो। अब यहीँ यो दिनभरि गाइस वर्ल्ड कपको बारेमा क्या चाँडो गयो यार वर्ल्ड कप पनि, क्या चाँडो भ्याइयो के, सोच्नै पाइएन कि गेम सुरु भएको थियो कहिले र भ्याइयो कहिले भनेर।
बीचका गीत पुरुष गाउन थाले, महिलाहरू छोटो लाउन थाले, हाम्रो पालामा कस्तो हुन्थ्यो तिज मलाई थाहा भएन। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका अर्जेन्टिना फ्यानहरू आज फेरि वर्ल्ड कप जित्छ अनि 4वटा स्टार हुन्छ। या बत्ती बालौँ यता गाइज, अर्जेन्टिनाले मजाले जित्छ आज। Full support to Argentina. अर्जेन्टिनाले पोहोर साल जितेको होइन गएको सिजन, यसपालि चाहिँ स्पेनले जित्न पर्ने कि, तर अर्जेन्टिनाले कमब्याक गर्छ last minute. I am fix कि पेनाल्टीमा जान्छ, नत्र भने यति स्पेनले एक गोल हान्यो भने नि, एक या दुई, जबसम्म अर्जेन्टिना लिडमा हुन्न नि तबसम्म अर्जेन्टिना नि आफूले हार मान्दैन, पेलेको पेले गर्छ। र गाइज म चाहिँ ल्याउ आएँ त घर, अब बत्ती बालौँ, बत्ती चाहिँ बालियो है। अब चाहिँ दोकान जान्छु भन्थेँ, दोकान चाहिँ जान मन लागेन क्या। र डाइट सुरु गरेको अनि के खानेहरू फेरि बाहिरको कुरा भनेर चाहिँ गएन। यो बाहिर पछाडि कुस रहेछ, मैले के आइरहेछ के झुन्डिरहेछ मेरो औँलामा के लतारिरहेछ भनेको त मलाई चाबी गएन कि यार, गोजीमा राख्छु भनेको कुसले पो मलाई ल्याङ गरायो त यार। आज कतै पनि घरै हेरिने भयो यार। गएको पालि त बरु शिशिरकोमा हेरेको थियो होइन, अब यसपालि कहाँ हुन्छ, अलि ठुलो ठाउँमा मजाले फराकिलो ठाउँमा। उनीहरूले त यहाँ वन कार्यालयमा हुन्थ्यो होइन कि ठुलो, तर त्यहाँ चाहिँ अलि मुस्किल छ कि पाइनलाई, त्यही भएर। अनि ब्याडमिन्टन कोर्टमा हुन्छ, फेरि पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ कि नपर्छ, प्रोजेक्टरमा पऱ्यो भने फेरि हामी दाडिनुपर्छ, मुस्किल छ दोस्त। त्यही भएर घर बसेर आनन्द ल्यापटपमा सुतेर बिन्दास। डुल्न जाऊँ भनेको कोही मुला आउँदैनन्, फिस्टे पनि आउँदैन। उयो कस्तो निलो देखेको छु म त। के के हुँदैछ गाइज? अनि गेम चाहिँ मन्दिरमा हेर्ने कुरो रहेछ। मन्दिरमा चाहिँ अलि मजा आउने कि सानो ठाउँ छ, नजिकबाट हेर्दा चाहिँ यस्तो देखिन्छ क्या, अलि टाढाबाट हेऱ्यो भने यस्तो देखिन्छ होइन, अनि अलिक ठुलो पनि देखिन्छ, मजा पनि आउँछ है। र हेरौँ पानी परेन भने चाहिँ जान्छु, पानी परेछ भने चाहिँ आएँ घर बसेर आनन्द सुतेर हेर्न पाइन्छ नि यार, हो कि नै? त्यहाँ नजिक हुन्छ, धेरै मजा पनि आउँदैन। धेरै टाढा भयो, कतिको टाढा होला यार, I think कति मिटर भनौँ बे यार, मलाई लाग्छ 2-3 मिटर टाढा होला। यहाँ 2-3 मिटर पनि धेरै भन्यो होला यार, टाढा हुन्छ क्या। त्यति भन्दाखेरि मजा आउन्न हेर्नलाई प्रोजेक्टर राखेर, त्यो त्यस्तरी हेर्नुभन्दा बरु घरि टिभीमा हेरेर ठिक हुन्छ कि अरे नि। हेरौँ के हुन्छ ले। बरु पानी पर्दैछ मलाई आशा, पानी पर्दा र लाइन गइदिएको अरे कि, ए लाइन चाहिँ नआइदिएको भने।
भगवान, मैले हरि पानी परे नि हुन्थ्यो नि यार, गेम हेर्न घरै पाए नि हुन्थ्यो भनेको त मुला साग हेर। अहिले त जोरदार धमाकादार मुला पानी परेको त यार, परेको त पानी त अहिले यार। ए भगवान, हरि परेको कि आवाज सुन्नुहोस् क्या आफै, कस्तो डेन्जर आवाज आएछ। जस्ट ल्याङ यति मजा आएछ नि यताबाट पानी आएर। मन्दिरमा हेर्ने भनेको थिएँ होइन, मन्दिरमा बरु मन्दिरमा हेर्नुभन्दा त बरु घरै हेर्न ठिक भनेर म चाहिँ घरै बसेको छु कि जाँदा नि जान्न। भोलि बिहानसम्म यस्तै पानी आओस् कि मुला, मजा आउँछ यार, खतरा आयो पानी यार। अब यहाँ देखियो किन होइन मोबाइलमा I don't know है, तर बवाल आएको छ कि पानी चाहिँ, जस्ट वाउ। भनेको त्यहाँ खास बाहिर हेर्ने भनेको पानीले ल्याङ गरिदियो।
एकदम मजाले सुत्दिने कि बाहिर पानी परिरहेको छ होइन। म्याच चाहिँ ब्राजिलको छैन, फाइनल अर्जेन्टिना र स्पेनको छ। त्यही भएर यसो बिलियो गाइज, भोलि जिम जानुपर्छ, आफ्नो हेल्थ हेर्ने कि मलाई त जब गेम त यार 4 वर्षपछि त आउँछ के अरे नि, हो कि नै? त्यही भएर चाहिँ गेम हेर्ने होइन क्या, आफ्नो हेल्थ हेर्ने पहिला। आफ्नो हेल्थले सक्छ भने चाहिँ हेर्ने हो, सक्दैन भने चाहिँ सुत्दिने हो है। जित्ने अर्जेन्टिनाले होइन, नहेरे पनि। I am 100% fix, 100% fix क्या। त्यही भएर मैले भ्लग इन्ड गरिदिन्छु। अर्जेन्टिनाले जित्छ। Bye bye, see you next vlog. तर मनमा अर्जेन्टिनाभन्दा मनमा स्पेन आउँछ, मुखमा स्पेनभन्दा चाहिँ मनमा अर्जेन्टिना आउँछ कि अर्जेन्टिनाले चाहिँ जित्छ है guys. Bye bye, tata, see you next vlog. के भन्छ, congratulations Argentina and Argentinians fans from Nepal. Bye.